सरको गजल एकदम मिठो सुनियो अनि सरले एउटा क्वेसन पनि छाड्नु भएको थियो, त्यसको चाहिँ समाधान गरिहालौँ। मैले खासमा भन्न खोजेको कुरा यही हो, भन्न खोजेको कुरा स्पष्ट भएन भने सुन्दर हुँदैन। मैले भन्न खोजेको कुरा सरसम्म पुग्दाखेरि चाहिँ त्यो स्पष्ट भएन होला, स्पष्ट नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको प्रश्नहरू उठ्छन्। त्यसकारण आफूले भन्ने कुरा चाहिँ एकदम स्पष्ट ढङ्गले चाहिँ भन्नुपर्छ भन्ने मलाई लाग्छ। कहिलेकाहीँ भन्दै जाँदाखेरि त्यो चाहिँ अस्पष्ट भयो भनेदेखि चाहिँ बिचमा द्वन्द्वको सिर्जना हुनसक्छ। मैले भन्न खोजेको कुरा के भने कविताको कलामा तपाईँले त्यस्तो ठुलो गल्ती केही पनि हुँदैन, तर विभिन्न विधाका विभिन्न संरचनाहरू छन्, त्यसका सैद्धान्तिक पक्षहरू छन्, त्यसका साइजहरू छन्, मात्राहरू छन्, सारा कुराहरूको अध्ययन चाहिँ गर्नुपर्छ। जस्तो गजलमा रदी, काफिया, लय, छन्द मिलाउनै पर्छ। गजलमा काफिया भएन भने त्यतातिर हामी नगएको हुनाले गर्दा कविताको कलाको विषयमा मात्र कुरा गरेको हुनाले गर्दाखेरि चाहिँ अघि बहिनीले मेरा कवितामा गल्ती पनि हुन सक्छन् भनेर भन्नुभएकोले गर्दा त्यहाँभित्र गएर केलाउने हो भनेदेखि गल्तीहरू भेटिन्छन्, तर गल्तीहरूभन्दा पनि प्रेरित कसरी हुने भन्ने विषयमा कुरा भएको कारणले गर्दा मैले त्यो कुरा भनेको। तैँले लोहोरो लिएर यो यो गल्ती भयो, यो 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 गर्न हुँदैन भन्ने पक्षमा म कहिले पनि हुँदिनँ। त्यस्तो हुँदाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै अप्ठ्यारो हुन्छ। तपाईँले साह्रै सुन्दर लेख्नु भएको छ, साह्रै सुन्दर ढङ्गले तपाईँले लेखेको कवितामा अहिले जे कुरा सुनाउनु भएको छ त्यसमा गल्ती छैन, एकदम स्पष्ट भयो है त्यो चाहिँ। अब त्यसपछि तपाईँलाई त्यो भनिहालेँ मैले रुचि थाहा पाउने, रुचि थाहा पाइसकेपछि त्यसका सिद्धान्तहरू, सैद्धान्तिक पक्षहरू, त्यसका मात्राहरू, त्यसको लयहरू, त्यसको एकदमै ठुलो के यो अहिले 2 घन्टा 1 घन्टामा त केही गर्न सक्ने अवस्था नै छैन होइन। अहिले हामीले यहाँ कविताको कलाको विषयमा मात्र कुरा गरिराखेको, मैले गर्न खोजिराखेको कुरा त्यो हो। र अर्को कुरा अब कविताभित्र पनि तपाईँको गजल छ, छन्दमा कविताहरू छन् होइन, गैर छन्दमा कविताहरू छन्, अनि मुक्तक छ, हाइकु छ, यो विभिन्न कुराहरू छन् होइन। तर तपाईँहरूको चाहिँ कम्तीमा साहित्यमा तपाईँको रुचि भयो भने कुन विधामा मलाई बढी तान्छ भन्ने कुरा तपाईँहरू आफैले डिसिजन गरेर त्यसको गहिरो अध्ययन चाहिँ बिस्तारै समय सँगसँगै गर्दै जानुहुन्छ होला। अब गजलको एकदमै यहाँ अहिले गजलको कुरा गर्ने हो भने मलाई लाग्छ गजलमा यति धेरै बहरहरू छन्, यति धेरै लय छ, संसारमा सबैभन्दा उत्कृष्ट गेयात्मक लयबद्ध कुराहरू चाहिँ गजल हो। छन्दमा कविताहरू छन्, त्यसको बारेमा धेरै ठुलो छलफल हुनसक्छ, लामो लामो क्लासहरू हुनसक्छ। अघि सरसँग म छन्दको विषयमा कुरा भइराखेको थियो, मैले भन्न खोजेको कुरा त्यो हो। र अब तपाईँहरूले साहित्यमा रुचि छ भने के लेख्ने भन्ने विषयमा तपाईँहरू आफैले डिसिजन गर्ने हो। कविता लेख्ने कि गजल लेख्ने कि मुक्तक लेख्ने कि कथा, लघुकथाहरू लेख्ने कि उपन्यास लेख्ने कि निबन्ध लेख्ने कि, निबन्धका पनि विभिन्न पाटाहरू छन्, मुक्त निबन्धहरू छन्, नियात्राहरू छन् होइन, आत्मपरक निबन्धहरू छन्, त्यसका विभिन्न आयामहरू छन्, माध्यमहरू छन्, त्यो तपाईँहरूले पढ्दै जाँदा थाहा पाउनुहुन्छ। अलिकति कथाको कुरा गरौँ होला।